के गर्नु, म अब परदेशमा कमाउने अब परिवारको लागि भनेर यस्तो गरेर दुःख गर्ने र दुःख गर्न आइयो सर। आइसकेपछि अब यस्तो यस्तो गरेर आइसक्यो, मलाई बिजोग बनाएको छ। अहिले म बुढीको भनेर कता छ के छ, अहिले कसैले इन्डियातिर बेच्न लग्यो कि के गरे भनेर चिन्तै चिन्ता छ। लगभग 3 महिना भइसक्यो, के अट्टोपट्टै लागेन। मैले हरेक उ गरेँ, सबैतिर कन्ट्याक्ट गरेँ, साथीभाइहरूसँग दिदीबहिनीसँग सबैसँग गरेर के गरेँ मैले उपाय सकेन। त्यसैले तपाईँहरूलाई सम्झेको हो सर।
भनेपछि तपाईँलाई पीडा, सबभन्दा पीडा भनेको कसैले लगेर कतै केही पो गरिदियो कि, इन्डियामा लगेर बेचिदियो कि भन्ने तपाईँको पीडा हो।
हजुर हजुर, दसैँभन्दा 2 दिन पहिले निस्किएको, कता हो के हो लापत्ता भइरह, केही पनि टुङ्गो लागेन, केही गरिसकेन, आएन। त्यसैले तपाईँहरूलाई सम्झेको हो सर। अब आइन्दादेखि तँसँग म टाढा हुनेछु, लकडाउन खुल्यो भनेपछि म भाग्नेछु यताउता भन्दै थिएँ। म त मजा गर्छ होला त्यस्तो अब भन्ने कुरा मैले त्यस्तो सोच्थेँ सर। सोच्दाखेरि अब त्यसले चाहिँ त्यस्तो प्लानिङ गरिसकेको रहेछ।
उहाँले मलाई फोन नगर्नु र विभिन्न समयमा चाहिँ तपाईँलाई केही सङ्केतहरू चाहिँ दिइरहनु भएको रहेछ। कारण के त? तपाईँले धेरै टर्चर गर्नुहुन्थ्यो कि श्रीमतीलाई? कारण के हो भन्नुहोस् त? तपाईँको गल्ती हो या श्रीमतीको गल्ती हो? कुरो के होला भन्नुहोस् त?
टर्चर त त्यस्तो टर्चर होइन सर, मैले त्यस्तो टर्चर पनि दिन्न थिएँ। उसलाई महिना महिनामा पैसा पनि पठाइदिन्थेँ, महिनामा अथवा 2 महिनामा यस्तैमा मैले खर्च महिनैप्रति भनौँ 10,000 11,000 त्यस्तो पठाइदिन्थेँ। उल्टो घरमा आएर अझ मेरो बुढी आमालाई पनि तैँले कहाँ हाल्दिस् मेरो चेली भनेर सालो यता आएर हम्की धम्की गरेर अझ गएको रहेछन्। मेरो दिदीका सामानहरू लगेर जान्छु घर, अब गाडीहरू लिएर तिनी लिएर आउँछु, मेरो दिदीहरूको सामानहरू उठाएर हिँड्छु। यस्तो यस्तै धम्कीहरू दिँदै बसिरहन् माइतीहरू। मैले फोन हान्नेलाई नि मेसेन्जरमा किन कामै गर्दैन, किन हान्छौ फोन, रिस उठ्ने भनेर यताउता गर्थ्यो।
भनेपछि तपाईँले फोनहरू गर्दाखेरि झर्किने खालको वातावरण सिर्जना भएको थियो तपाईँका भनाइअनुसार हो?
त्यहाँदेखि हजुर, मैले फोन गर्दैन भने मलाई त फोन नगर यताउता भन्ने, हरेक भानाहरू पार्ने, फोन रातभरि बिजी हुने सर, त्यसको फोनहरू बिजी हुने, रातभरि बिजी हुने। मैले फोन गर्दाखेरि त्यहाँबाट भोलिपल्ट भन्ने कि म त सुतेको थिएँ थाहा पान्न, कहाँबाट व्यस्त कलमा गएछ अरे, त्यस्ता त्यस्तै कुरा गर्ने। त्यहाँदेखि मैले के गर्दा फोनै लागिसक्यो भनेपछि स्विच अफ गरिदिने म मेरो फोन, उसले स्विच अफ गरेर सुत्ने। त्यहाँदेखि फेरि एकछिन टराई नगरेपछि फेरि एकछिनमा खुलाएर फेरि बिजी बनाउने फोन। नानीको सुन पनि लगेर गएको रहेछ होइन, नानीको सुनहरू पनि झिकेर लगिदिएको रहेछ सर। मलाई अरू केही चाहिँदैन सर, राम्रो हिसाबले आओस् होइन, राम्रो हिसाबले भेटियोस्, भेटिसकेपछि सम्पर्कमा आओस्, ठिकै छ। त्यसले छोराछोरी सबै छोडेर गयो, केही छैन, तर राम्रो उसको जिन्दगी कटाउला। एकचोटि सम्पर्कमा आएन, मेरो घरको बारेमा त्यो चाल चाबीहरू भनौँ, मेरा नाखरेताहरू, यिनको लागि चाहिँ मेरो सबै टुङ्गो लगाइदिनु पर्यो सर होइन। छोराछोरीको लागि म हेरौँला, केही छैन, त्यसको जिन्दगी जसरी पनि कटाउला, त्यसको हाँसी खुसी जिन्दगी कटाओस्।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नु हो?
ए म साउदीदेखि बोलेको सर।
हजुर हजुर, साउदीबाट बोल्दै हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम भरत विक हो सर।
भरत विक। हजुरको घर चाहिँ कहाँ हो नेपालमा?
नेपालमा मेरो पूर्वी रुकुममा हो, पूर्वी रुकुम त्यो 4 गाउँ भन्ने 6 नम्बर वडा, ए 7 नम्बर वडा।
ए भनेपछि तपाईँको नेपाल पूर्वी रुकुम वडा नम्बर 6 4 गाउँमा तपाईँको घर हो?
हजुर हजुर।
ए भन्नुहोस् त, तपाईँको गुनासो के थियो? साउदीबाट फोन गरिरहनु भएको छ आज, विशेष त अब इङ्ग्लिस यानि कि अङ्ग्रेजी नयाँ वर्ष हो, आजकै दिनमा तपाईँले प्रत्यक्ष फोन गर्नुको कारण चाहिँ के हो भन्नुहोस् त?
यस्तो हो कि सर, किन भन्दाखेरि मेरो परिवार अब दसैँभन्दा 2 दिन पहिले निस्किएको, कता हो के हो लापत्ता भइरह, केही पनि टुङ्गो लागेन, केही गरिसकेन, आएन, त्यसैले तपाईँहरूलाई सम्झेको हो सर।
भनेपछि तपाईँ चार गाउँमा चाहिँ म एउटा घटनामा गएको थिएँ, जुन तपाईँहरू स्कुलमा पनि समस्या थियो भन्ने कुराहरू थियो, लगायत त्यहाँ चाहिँ अब एकजना वृद्धको हत्या गरिएको थियो, त्यो समयमा म गएको थिएँ। त्यही ठाउँमा हो तपाईँको घर?
हजुर हजुर हो, त्यतातिर हो।
त्यो जुन ठाउँमा म रिपोर्टिङका लागि गएको थिएँ, एकजना वृद्धको मृत्यु भएको थियो, त्यही ठाउँदेखि कति टाढा हो तपाईँको घर?
त्यो तपाईँ कुन ठाउँमा जानुभयो? त्यो रिबाङ चौरामा जानुभयो होइन?
हजुर हजुर।
रिबाङ चौरादेखि त्यो 20 मिनट लाग्छ सर, बढी लागेपछि।
भनेपछि 20 मिनट टाढा तपाईँको घर। तपाईँले भन्नुभयो तपाईँको श्रीमती अचानक दसैँदेखि नै हराउनु भएको छ भन्नुभयो। तपाईँ साउदी गएको चाहिँ कति समय भयो?
म साउदी आएको चाहिँ हुन चाहिँ 2 साल भयो सर।
2 वर्ष भयो। हजुर हजुर
2 साल भएको थियो, तर त्योभन्दा पहिले बिचमा 9 महिना पहिले 9 महिना भएको थियो आएको, छुट्टी काटेर 9 महिना टोटल त म आएको 5 साल भयो, तर छुट्टी गएर आएको हो।
हजुर।
आउँदाखेरि आएको 9 महिनाभित्रमा चाहिँ फेरि फर्केँ म। फेरि त्यस्तै अलिकति त्यो परिवारकै बारेमा अलिकति झगडा पर्यो, किन भन्दाखेरि अब त्यो 3-4 दिनसम्म हरायो, रुकुमतिर आएर कता कता आएर मलाई मोबाइल बिग्रियो भने स्विच अफ गरेर तिनी गर्दाखेरि ठिक छ तँलाई मोबाइल यस्तो ढाँट्छस् यस्तो गर्छस् भनेपछि के गर्छस्, अब यस्तो ढाँट्ने काम नगर, आइन्दादेखि राम्रोसँग बस्छस् भने बस, नत्र भनेपछि घर छ के न मसँग यस्तो कुरा गर्छस् भनेर ढाँट्ने बुढाबुढीमा यस्तो सम्बन्ध त भएन भनेर मैले भने। त्यो भन्दाखेरि स्वाट्टै घर छोडेर काठमाडौँ आयो सर।
ए, सामान्य झैँ झगडा भयो र तपाईँले सम्झाउन खोज्दा चाहिँ उहाँ छोडेर काठमाडौँ आउनुभयो। हजुर हजुर।
आइसकेपछि त्यसपछि त्यहाँ मेरो भेनाजुहरू त्यसका त्यो जेठानहरू त्यो लगायत त्यतिखेर उहाँहरूले पक्रिनु भइहाल्यो, त्यो काठमाडौँ बस पार्कैमा पक्रिनु भयो। आउँदा आउँदै पक्रिसकेपछि मलाई फोन गर्नुभयो।
हजुर हजुर हजुर।
फोन गरिसकेपछि यस्तो यस्तो हो भनेर कुरो भयो। कुरो भइसकेपछि म यहाँबाट गएँ, गएर घरमा लगेर फेरि राखेँ सर। ठिक छ गल्ती हुन्छ मान्छेमा भनेर लगेर राखेँ। राखिसकेपछि अहिले म आएको लगभग फेरि 1.5 साल भयो, त्यतिखेर काटेर आएको छ।
हजुर हजुर हजुर।
आइसकेपछि अहिले फेरि दसैँको 2 दिन टिका 2 दिन पहिले अलिकति पहिले के भएको थियो, साँझ हामीको मेरो सेलरी हिटी आहा यो चाहिँ मैले यति पैसा पठाइदिएको, भदौको महिनामा 1,02,000 रुपियाँ 2,600 रुपियाँ पठाएको, अहिले यो साउनको महिनामा त म सक्दैन, यहाँ साथीलाई तिर्नु छ भनेको, दसैँ खर्च पठाइदिनुहोस् मलाई भनेर उसले भनिसकेपछि मलाई के भन्यो भन्दाखेरि ठिक छ तैँले पैसा पठाइदिनुहोस् भनेपछि मलाई महिनामा एकचोटि फोन गर, मलाई फोन गर्नु पर्दैन भन्यो। भनिसकेपछि मैले के भने भन्दाखेरि ठिक छ तैँले यस्तो भन्छस् भने मलाई नपरौला, महिनामा म फुर्सद पनि मिल्दैन, महिनामा एकचोटि फोन गर्छु, तँलाई मैले 25,000 रुपियाँ मैले तैँले चलाएर यति मोबाइल चलाएको पनि छैन, तँलाई यत्र मोबाइलहरू पठाइदिए तिनी गर्दै आखिरी तैँले यस्तो भन्नलाई रहेछ भने मैले। भनिसकेपछि ल ठिक छ आइन्दादेखि मलाई फोनै नगर भन्यो। भनिसकेपछि ठिक छ म गर्दैन भने। भोलिपल्ट मलाई के भयो भन्दाखेरि पछि भोलिपल्ट मलाई त साँझ बिहान नानीहरूसँग बोल्ने मेरो बानी त नबोले पनि नानीहरूलाई डाटा खोलाएर देल म बोल्छु भने। त्यहाँदेखि भोलिपल्ट डाटा खुलाएको थियो, खुलाउन चाहिँ खुलाइसकेपछि मैले आमासँग साउनको 3 तारिक 3 गते भनौँ नेपालको
हजुर
3 गतेको दिन कुरा गरेको थिएँ। 3 गतेको दिनदेखि मैले कुरा गरेको थिइनँ। मेरा दिदीबहिनी दाजुभाइ कसैसँग म कुरा गर्दैन सर। त्यसले भयो तेरो दिदीबहिनीको कुराहरू सुन्ने यताउता भन्ने त्यस्तै झगडा गर्ने।
हजुर हजुर
साउनको महिनादेखि मलाई भन्थ्यो कि साउन भदौ पहिलेदेखिबाट म अब आइन्दादेखि तँसँग म टाढा हुनेछु, लकडाउन खुल्यो भनेपछि म भाग्नेछु यताउता भन्दै थिएँ। म त मजा गर्छ होला त्यस्तो अब भन्ने कुरा मैले त्यस्तो सोच्थेँ सर। सोच्दाखेरि अब त्यसले चाहिँ त्यस्तो प्लानिङ गरिसकेको रहेछ। अहिले चाहिँ केही अत्तो पत्तो केही पनि।
भनेपछि जुन दसैँको समयमा र त्यो बिचमा चाहिँ तपाईँसँग फोन संवादहरू हुने बेलामा चाहिँ उहाँले मलाई फोन नगर्नु र विभिन्न समयमा चाहिँ तपाईँलाई केही सङ्केतहरू चाहिँ दिइरहनु भएको रहेछ। कारण के त? तपाईँले धेरै टर्चर गर्नुहुन्थ्यो कि श्रीमतीलाई? कारण के हो भन्नुहोस् त? तपाईँको गल्ती हो या श्रीमतीको गल्ती हो, कुरो के होला भन्नुहोस् त?
टर्चर त त्यस्तो टर्चर होइन सर, मैले त्यस्तो टर्चर पनि दिन्न थिएँ। उसलाई महिना महिनामा पैसा पनि पठाइदिन्थेँ, महिनामा अथवा 2 महिनामा यस्तैमा मैले खर्च महिनैप्रति भनौँ 10,000 11,000 त्यस्तो पठाइदिन्थेँ उसको खर्च।
तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा भनेको मेरो घर भनेको अहिले टाल्चा लागेको छ। ताल पहिले बेट्केको हामी 4-5 वर्ष 6 वर्ष भयो सर। घरमा अहिले कोही छैन, अहिले दुईवटा नानीहरू छन् सर। दुईवटा नानीहरू चाहिँ मेरो मम्मीले एउटा पालिदिनु भएको, त्यहाँ मम्मी पनि बुढी हुनुहुन्छ, उहाँ पनि आँखा पनि देख्नुहुन्न, अस्ति भर्खर हस्पिटल पनि लगेर लिएको हो।
भनेपछि छोराहरू काम आउने बेलामा वृद्ध आमाले आज तपाईँको छोराछोरीलाई सम्हाल्नुपर्ने अवस्था छ। कति वर्षको हुनुहुन्छ तपाईँको छोराछोरी?
हजुर, छोराछोरी ठुलो चाहिँ 8 भएर 9मा लाग्यो सर, सानो चाहिँ 5 वर्ष 5 भएर 6मा लागेको छ अहिले।
भनेपछि दुईवटा छोरा हो।
होइन, एउटा छोरी एउटा पहिलेको चाहिँ छोरी हो, पछिको चाहिँ छोरा हो।
ए भनेपछि छोरा र छोरी छन्, एक छोरा एक छोरी है।
हजुर हजुर।
भनेपछि आमाले, तपाईँको आमाले यानि कि ती तपाईँको छोराछोरीको चाहिँ बज्यूले स्याहार सुसार गरिरहनु भएको छ।
के गर्नु, म अब परदेशमा कमाउने अब परिवारको लागि भनेर यस्तो गरेर दुःख गर्ने र दुःख गर्न आइयो सर। आइसकेपछि अब यस्तो यस्तो गरेर आइसक्यो, मलाई बिजोग बनाएको छ अहिले। म बुढीको भनेर कता छ के छ अहिले, कसैले इन्डियातिर बेच्न लग्यो कि के गरे भनेर चिन्तै चिन्ता छ। लगभग 3 महिना भइसक्यो, के अट्टोपट्टै लागेन। मैले हरेक उ गरेँ, सबैतिर कन्ट्याक्ट गरेँ, साथीभाइहरूसँग दिदीबहिनीसँग सबैसँग गरेर के गरेँ मैले उपाय सकेन, त्यसैले तपाईँहरूलाई सम्झेको हो सर।
भनेपछि तपाईँलाई पीडा, सबभन्दा पीडा भनेको कसैले लगेर कतै केही पो गरिदियो कि, इन्डियामा लगेर बेचिदियो कि भन्ने तपाईँको पीडा हो।
हजुर हजुर।
अनि जस्तो तपाईँकी श्रीमतीको माइत यानि कि तपाईँको ससुरालमा सासू ससुरा लगायतका आफ्ना आफन्तसँग कुराकानी भयो कि भएन?
त्यसै नि सर। आफन्तहरूलाई सासू, मेरो ससुराहरू, मेरो साला जेठान उहाँहरूलाई मैले धेरै कन्ट्याक्ट गर्न खोजेँ सर। तर अहिले कहिले पनि कसैले पनि मलाई कल गर्दा पनि, बाहिरका मान्छेलाई कल गर्दा पनि हामी बोल्दैनौँ।
हजुर।
त्यो जुन दिन आउँछ त्यही दिन हामी कुरा गर्छौँ। हाम्रो चेलीलाई कहाँ हराइदियो, के गर्यो, कसरी मार्यो कि काट्यो कि के गर्यो, ज्यानमा मुद्दा हालिदिन्छौँ भनेर मात्रै धम्की मात्रै दिँदैछन् अरे मेरो दिदीहरूले। तिनीहरूले सुनाएअनुसार मैले तिनीहरूलाई कन्ट्याक्ट गर्न खोजेँ, तर कहिले पनि कन्ट्याक्टमै आउँदैनन्।
जस्तो तपाईँ त बाहिर हुनुहुन्छ, तपाईँलाई यस्तो आरोप लगाउनु त राम्रो कुरा भएन, किनभने तपाईँ त विदेशमा हुनुहुन्छ, तपाईँले हत्या कसरी गर्न सक्छ? यो त आरोप र प्रत्यारोपका कुराहरू भए। आफ्नै बहिनी या आफ्नो छोरी लगायत आफ्नो आफन्त हराएको छ, तपाईँ त्यसै पीडामा हुनुहुन्छ, दुई सन्तानको बाबा तपाईँ, छोराछोरीको पीडा पनि छ, अनि उल्टै तपाईँलाई आरोप लगाइएको अवस्था हो।
हजुर हजुर, उल्टो आरोप लगाउने मात्रै होइन, अस्ति मेरो सालो केटोले त झन् मेरै अङ्कलको छोरी लख्नु भएको उहाँले पनि होइन,
हजुर।
लख्नु भएको। मैले उ गरेर यताउता कुराकानी गरिदिएर तिनी गरेर बिहे गरिदिएँ, छुट्टी जाने बेला त्यस्तो गरिदिएँ, हरेक मैले हेल्प गरेँ, माइतीहरूलाई पनि नगरेको होइन, सबैलाई गरेको हो। तर त्यो मलाई पर्दाखेरि चाहिँ यिनीहरूले झन् उल्टो मलाई मुद्दा हालिदिन्छु यताउता, हरेक ज्यानमा केस हाल्छु हरेक भनेर मलाई चाहिँ झन् दबाब गरिदिइरहन्। मलाई त्यसै टेन्सन छ, मेरो बुढी कहाँ गयो, के गर्यो, कसरी घर आयो, कसैले मार्दियो कि काट्यो कि भनेर मलाई टेन्सन छ। त्यसैमा माइतीहरूले अलिकति सोच्नुपर्ने कि ल मलाई यस्तो हो भान्जा के हो कसो ससुरा ज्वाइँ भनेर जेठानहरूले तिनीहरूले सम्झिनु पर्ने ठाउँमा उल्टो घरमा आएर अझ मेरो बुढी आमालाई पनि तैँले कहाँ हाल्दिस् मेरो चेली भनेर सालो यता आएर हम्की धम्की गरेर अझ गएको रहेछन्। मेरो दिदीका सामानहरू लगेर जान्छु घर, अब गाडीहरू लिएर तिनी लिएर आउँछु, मेरो दिदीहरूको सामानहरू उठाएर हिँड्छु र यस्ता यस्तै धम्कीहरू दिँदै बसिरहन् माइतीहरू।
दसैँको बिचमा तपाईँको भनाइअनुसार दसैँमा चाहिँ तपाईँले 1 लाख कति रकम पठाए भन्नुभयो?
2 लाख ए 1,02,600 रुपियाँ पठाएको सर।
1,02,600 रुपियाँ तपाईँले चाहिँ पठाउनु भयो। त्यो पैसा पठाए लगतै चाहिँ उहाँ हराउनु भयो हो?
मैले होइन, उहाँ पहिले मैले त्योभन्दा धेरै पहिले पठाएको थिएँ पैसा चाहिँ, भदौको महिनामा पठाइदिएको थिएँ त्यो पैसा चाहिँ। साउनको महिना, साउन अरे असोजको 29 गते टिका थियो, यो चाहिँ 31 गते थियो क्या टिका,
हजुर हजुर।
त्यो 28 गते भन्यो कि त्यो हामीको साँझ कुरा राम्रो कुरा भयो सर, राम्रोसँग कुरा भएको थियो, त्यस्तो भयो। त्यहाँदेखि बिहानै मलाई 3 बजे फोन गरेर हेर्नुहोस् है, कहिले पनि मिस कल गर्दैन थियो, 6 महिना भइसक्यो, 6-7 महिनादेखि मलाई मिस कल सिसकल गर्दैन थियो। महिनामा मैले 300 रुपियाँ 400 रुपियाँ मैले यहाँबाट पठाइदिन्थेँ त्यसको मोबाइलमा। त्यहाँदेखि त्यस्तो पठाइदिन्थेँ सर। पठाइदिइसकेपछि अब अनलाइनमा बस्ने तिनी गर्ने, त्यहाँबाट साउनको महिना र भदौको महिनाभित्रमा दुईवटा फेसबुकको आइडी चलायो यसले। फेसबुकको आइडी चलाइसकेपछि मलाई बलक हानेको रहेछ, मैले फेरि थाहा पाइहालेँ, यहाँ फ्रेन्ड रिक्वेस्ट आयो। साउन महिनामा पहिले एउटा खुलायो, त्यो अर्कै नामबाट उसको नामबाट खुलाएन, अर्कैको नामबाट खुलायो सर।
हजुर हजुर।
त्यहाँदेखि पछि फेरि अर्को आइडी खुलाइछ, उसकै नामबाट खुलायो। खुलाएर मैले मसँग उसकै फोटो राखेर चाहिँ मसँग फ्रेन्ड रिक्वेस्ट आयो। त्यहाँदेखि मलाई त रिप्लाई गर्दैन उसले फ्रेन्ड रिक्वेस्ट। त्यहाँदेखि मैले थाहा पाएन, नथाहा पाए गल्थेँ, 2-4 दिनसम्म नथाहा पाए गल्थेँ, त्यस्तै गरेँ। त्यहाँदेखि मलाई भोइस छोड्ने, निमुमा भोइस छोड्नेको टाइममा चाहिँ टिराङ्गै घन्टी बजेको सुने मैले। सुनिसकेपछि तैँले मेसेन्जर चलाउँछस् क्या हो भनेको, अँ चलाउँछु नि, कसले के गर्छ मलाई भनेर यसरी कुरा गरिदियो मलाई। अन्त मलाई त रिप्लाई गर्दैनस् त भनेको, मलाई त बलक हाने रहेछस् त भनेको, अँ बलक खै बलकमा गएर रहेछ मलाई थाहा छैन भन्यो। ए तैँले त यत्रो दिनदेखि मेसेन्जर तिमीले चलाउन जान्ने, तर मलाई बलक हान्ने, तैँले नाना थरी उ गर्ने, ल ठिक छ चला, मैले चला नि भने चला, राम्रोसँग चला, त्यस्तो लापरवाही गर्ने कुरो हुन्न, न्युजहरू हेर्न तिनीहरूलाई हुन्छ, तर नेट पनि त्यति राम्रो चल्दैन, यसरी नचलाउँदा नि हुन्थ्यो भनेर मैले राम्रो मुखले भनेको त्यसलाई। त्यस्तो भनेको सर। त्यहाँदेखि त्यस्तै त्यस्तै गर्दा गर्दा
भनेपछि तपाईँ र तपाईँकी श्रीमती बिचमा चाहिँ फेसबुकको मेसेन्जरकै विषयमा चाहिँ झै झगडा भयो
होइन, झगडा भएन सर, त्यसको विषयमा नि मैले झगडा गरेन सर, त्यसको विषयमा झगडा गरेन। चला भने मैले छोडिदिएँ, पछि अर्को खुलाइसकेपछि चला ल ठिकै छ नि त, राम्रोसँग चला, यदि तँलाई मलाई आइडी दिने भए दिएला र नदिने भए पनि ठिकै छ चला भने मैले। त्यहाँदेखि दिन्न म आइडी साइडी दिन्न, म कोहीसँग बोल्दैन, मेसेन्जरले काम गर्दैन यताउता, किन मेसेन्जरमा फोन, मैले फोन हान्नेलाई नि मेसेन्जरमा किन कामै गर्दैन, किन हान्छौ फोन, रिस उठ्ने भनेर यताउता गर्थ्यो।
भनेपछि तपाईँले फोनहरू गर्दाखेरि झर्किने खालको वातावरण सिर्जना भएको थियो तपाईँका भनाइअनुसार हो?
त्यहाँदेखि हजुर मैले फोन गर्दैन भने मलाई त फोन नगर यताउता भन्ने, हरेक भानाहरू पार्ने, फोन रातभरि बिजी हुने सर, त्यसको फोनहरू बिजी हुने, रातभरि बिजी हुने। मैले फोन गर्दाखेरि त्यहाँबाट भोलिपल्ट भन्ने कि म त सुतेको थिएँ थाहा पान्न, कहाँबाट व्यस्त कलमा गएछ अरे, त्यस्ता त्यस्तै कुरा गर्ने। त्यहाँदेखि मैले के गर्दा फोनै लागिसक्यो भनेपछि स्विच अफ गरिदिने म मेरो फोन, उसले स्विच अफ गरेर सुत्ने। त्यहाँदेखि फेरि एकछिन तराई नगरेपछि फेरि एकछिनमा खुलाएर फेरि बिजी बनाउने फोन।
अवश्य पनि जस्तो तपाईँ र तपाईँकी श्रीमती बिचमा जुन भएका कुराहरू प्रष्टै भइसकेका छन्। अहिले चाहिँ आमा, तपाईँकी आमा कति वर्षकी हुनुहुन्छ?
आमा त अहिले लगभग 70को हाराहारी जानुभयो होला सर।
70 वर्षीय आमा आँखा पनि देख्नुहुन्न, उपचारका लागि सहारा बुहारीको चाहिनुपर्ने तपाईँको पनि, तपाईँ त विदेशमा हुनुहुन्छ, यता तपाईँका दुई सन्तान छोरा र छोरी, छोरा र छोरी पनि पढाइकै समस्या होला, स्याहार सुसार गर्ने आफ्ना अभिभावक नहुँदा पक्कै पनि छोराछोरीको भविष्य बिग्रन सक्छ, यो चिन्ता चाहिँ देखिएन।
हजुर
अब के छ त तपाईँको माग के हो, तपाईँका भनाइ के हुन्? तपाईँकी श्रीमतीले प्रष्ट हेरिरहनु भएको छ र सुनिरहनु भएको छ भने केही भन्न चाहनुहुन्छ?
के हो सर, जसरी भए पनि सम्पर्कमा आओस् होइन। नानीको सुन पनि लगेर गएको रहेछ होइन, नानीको सुनहरू पनि झिकेर लगिदिएको रहेछ सर। अब के गर्नु सर, त्यस्तै हो, सम्पर्कमा आओस्।
ए भनेपछि तपाईँले छोरीका लागि गरगहना यानि कि सुन बनाइदिनु भएको थियो, त्यो पनि निकालेर तपाईँकी श्रीमतीले लानुभएको रहेछ हो?
हजुर हजुर, मैले छुट्टी जानेको टाइममा मैले बनाइदिएको थिएँ, लगभग उसलाई पनि बनाइदिएको, छोरीलाई पनि गरिदिएको, दुईटाको गरेर लगभग 50-60 हजार 70 हजार कतिको गरिदिएको थिएँ सर।
कति सुन?
त्यो नानीको त्यसको गरेर त्यस्तै त्यस्तै सुनहरू नानीको पनि अहिले छैन त्यो सुनहरू। त्योभन्दा पहिले पनि मैले एक तोला सुन लगेको थिएँ, त्यो सुन पनि अहिलेसम्म केही अत्तो पत्तै छैन। त्यो काँचो यहाँबाट लिएको सुन पनि पत्तै छैन। त्यो त झन् अब पछि चलाउँला, अहिले साहुहरू यता घर नयाँ घर किन्ने सर। म छुट्टी गएपछि घर किनेर आएको हो।
कुन ठाउँमा किन्नुभयो घर?
नयाँ घर त्यही मेरै गाउँमै किनेको हो, गाउँमै त्यही मेरो छिमेकीमै, मेरो ऊ छिमेकी हुनुहुन्छ, उहाँसँग किनेको थिएँ। त्यहाँदेखि त्यो ऋण नफाल्दै मलाई समस्या बनायो।
हजुर हजुर
किनेको 9 महिना त्यो घर किनेर तिनी गएर थकान थुकान बनाएर आएँ। आएको 9 महिनामा त्यस्तो हालत गरिदियो। त्यहाँदेखि गएर 1.5 लाख रुपियाँ खर्च गरेर गएँ, यहाँबाट गएँ, त्यहाँ आएँ। ती कोरोनाको टाइम आइसकेको थियो, त्यतिखेर गएर आएको म।
हजुर हजुर हजुर।
फेरि भागेर त्यस्तै त्यस्तै गरेर सर। त्यसैले गर्दा भन्दा यो मान्छेले अब जस्तो छ ठिकै छ, मलाई अरू केही चाहिँदैन सर। राम्रो हिसाबले आओस् होइन, राम्रो हिसाबले भेटियोस्, भेटिसकेपछि सम्पर्कमा आओस्, ठिकै छ। त्यसले छोराछोरी सबै छोडेर गयो, केही छैन, तर राम्रो उसको जिन्दगी कटाउला। एकचोटि सम्पर्कमा आएन मेरो घरको बारेमा त्यो चाल चाबीहरू भनौँ, मेरा नाखरेताहरू, यिनको लागि चाहिँ मेरो सबै टुङ्गो लगाइदिनु पर्यो सर होइन। छोराछोरीको लागि म हेरौँला, केही छैन, त्यसको जिन्दगी जसरी पनि कटाउला, त्यसको हाँसी खुसी जिन्दगी कटाओस्
अवश्य तपाईँको यति धेरै पवित्र विचारलाई म सम्मान गर्न चाहेँ।
सबभन्दा।
साँच्चीकै तपाईँ सम्मान योग्य हुनुहुन्छ। श्रीमती आज छोरा छोरी र आमालाई बिचल्ली बनाएर चाहिँ कहाँ जानुभयो, के हो, कुन अवस्थामा हुनुहुन्छ थाहा छैन। फेरि पनि तपाईँ परदेशमा रहेर खाडी मुलुकमा दुःख पीडा गरेर आफ्ना परिवार र सन्तानका लागि जति दुःख पीडा गरिरहनु भएको छ त्यो साँच्चीकै एकदमै सराहनीय काम छ। र तपाईँकी श्रीमती भोलि फर्केर आउन चाहेमा तपाईँले फेरि राख्नुहुन्छ, स्वीकार्नुहुन्छ, या तपाईँले भने जस्तै जस्तो ताला चाबी लगायत विभिन्न हिसाब किताबका कुरा गर्नुभयो त्यो दिएर चाहिँ ऊ आफ्नो बाटो लागोस्, आफ्नो जिन्दगी कहाँ खुसी छ त्यहाँ जाओस् भन्ने हो कि, या फर्केर आएमा होइन जहाँ भए पनि जे जस्तो भए पनि भन्छनका कुराले गर्दा टाढिएको थियो, म स्वीकार्छु, ऊ आओस् भन्ने हो कि के हो त? तपाईँको फाइनली डिसिजन चाहिँ के हो, प्रश्न गरिदिनुहोस् न।
मेरो विचार के हो सर, अब योभन्दा पहिले पनि त्यसले त्यस्तो गरेको थियो होइन। त्यसको आखिरी मसँग अमन भएर, छोराछोरीदेखि अमन भएर भागेको त होला नि सर। त्यसैले गर्दा भन्दाखेरि ठिकै छ, त्यसको हाँसी खुसी जिन्दगी कटाउन सक्ला। मैले त्यसको नगरे ऊ पनि माग्दैन, पैसाहरू पनि माग्दैन त्यसलाई, त्यस्तो उ गर्दैन खासै। राम्रो तरिकासँग आओस्, राम्रोसँग भेटियोस्, भेटिसकेपछि ठिक छ। मलाई अरू कहाँ कहाँ छ, के के छ, दाइ भाइहरूको बाट यताउताबाट भाइहरूले बिलहरू, त्यो बिजुलीका बिलहरू नि माग्छ भाइहरूले नि, त्यो भाइमा के के को कोठा तिनी के के भन्छन् तिनी सबैले मलाई गिरी खाइदिइरहन्। अहिले गिरी खाँदाखेरि सबैले अब तिनी कुराहरू मलाई राम्रोसँग साहुहरूसँग तिनीहरूसँग यति यो ठाउँमा दिएको पैसाहरूको टुङ्गो लगाइदियोस्, त्यति नै हो सर मलाई।
മറ്റേ ചായ കുടിക്കാൻ പോണ കടയില്.
भनेपछि अहिले ऋणदान गरेर श्रीमती चाहिँ गएको जस्तो तपाईँको भनाइ हो? ती कहाँ कहाँ के के हो व्यवहार भन्ने कुरा, घरका बिजुलीका बिलहरू लगायतका कुराहरू, ऋणदान के के छन् हो कि होइन भन्ने कुरा चाहिँ प्रश्न पारेर आफ्नो बाटो लागे हुन्छ। जहाँ खुसी हुनुहुन्छ त्यहाँ खुसी भए पनि मलाई केही छैन, एकपटक सम्पर्कमा आएर सबै घरका व्यवहारहरू चाहिँ प्रश्न पारिदिनु पर्यो भन्ने तपाईँको माग हो।
हजुर हजुर, त्यही हो मेरो माग चाहिँ।
अवश्य पनि यहाँसँगको यो संवाद पक्कै पनि तपाईँकी श्रीमतीले लगायत पूर्वी रुकुमवासीहरूले पक्कै यो समाचार हेर्नुहुनेछ।
हामीले सक्दो एकदमै यहाँका विचार आफ्ना कुराहरू प्रष्ट राखेका छौँ। अन्तिम चरणमा पनि यहाँले भनेका कुराहरू प्रष्ट राखिसकेका छौँ। पक्कै पनि यहाँसँगको संवाद सम्पूर्ण दर्शकले हेरे लगतै तपाईँ जस्तो एकदमै उच्च मन भएको, पवित्र मन भएको श्रीमान, जुन श्रीमतीका लागि, जुन श्रीमतीले गल्ती गरे तापनि एकपटक आएर आफ्नो पुरानो घरलाई सम्झिएर या के कस्तो हो त, के कारणले उहाँ जानुभएको थियो, आफ्ना कुरा प्रष्टै पार्नुहोस् भन्ने तपाईँको चाहनालाई पक्कै पनि सम्पूर्ण 3 करोड नेपाली दर्शकले हेरेर उहाँ जहाँ भए पनि त्यहाँसम्म यो समाचार तपाईँको सन्देश पुर्याउनु हुने आशा गर्दै म बिदा हुन चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर सर, त्यही हो सर, सबभन्दा ती सम्पर्कमा आओस् अरे, अरू कुराहरू पछितिर अब भेटघाट एकछिन एकचोटि एकैचोटि सम्पर्कमा आइदिनु पऱ्यो सर। त्यही नै हो मेरो धारणा भनेको। सम्पर्कमा आएपछि ठिक छ, राम्रोसँग कुराकानी गरौँला। त्यस्तो मैले नाना थरी भाना त्यस्ता आराभर जुत्ता आराभर तिनी पनि लाउने छैन होइन। राम्रो तरिकासँग एकचोटि मलाई सम्पर्कमा आइदियोस्, त्यति नै छ सर मलाई लाग्छ।
हो, अवश्य पनि। अन्तिममा जाँदा जाँदै तपाईँको फेरि पनि शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम भरत विक हो सर,
हजुर, उहाँको नाम, तपाईँकी श्रीमतीको नाम?
बसन्ती विक।
बसन्ती विक। हस्
हस् सर, नमस्ते सबैजनाहरूलाई।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, उहाँ हुनुहुन्थ्यो भरत विक। भरत विकले आफ्नी श्रीमती बसन्ती विकलाई आजको दिनमा निकै हार गुहार गरिरहनु भएको छ। घरको व्यवहार के थियो मलाई थाहा छैन। कतिजनाले घरको व्यवहार बिग्रिएको र ऋण समेत उठाएका भन्ने कुरा छन्। के हो, कस्तो हो, सत्य तथ्य पक्कै पनि प्रष्ट पारिदिनु पर्यो। आज मेरी आँखा नदेख्ने 70 वर्षीय आमा मेरा छोरा र छोरीलाई स्याहार सुसार गर्दै हुनुहुन्छ। आफैले जन्म दिएको ती छोराछोरीलाई बिचल्ली बनाएर श्रीमती बेपत्ता भइन्। कहाँ छिन्, के छ, कस्तो छ मलाई थाहा छैन। म परदेशमा छु, माइतीहरूले आरोप लगाइरहेका छन्। कसैले इन्डियामा लगेर बेची पो दियो कि, केही पो भइदियो कि, कसैले हत्या पो गरिदियो कि भन्ने उहाँको पीडा हुनु स्वाभाविक हो। तपाईँ जहाँ पनि हुनुहुन्छ पक्कै पनि यो समाचार हेरिसकेपछि सम्पर्कमा आइदिनु होला। बसन्ती विकलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, तपाईँका श्रीमान भरत विकले तपाईँले लगेको रकम, छोरीको कानको शुद्ध गरगहना जति लानुभयो मलाई कुनै चिन्ता छैन। तपाईँले खर्च गरे तापनि म 1 रुपियाँ हिसाब किताब गर्दैन। हेर्नुहोस् त, तपाईँको श्रीमान कति महान हुनुहुन्छ। पक्कै पनि तपाईँ जहाँ भए तापनि सम्पर्कमा एकपटक आइदिनुहोस् भन्ने उहाँको अनुरोध छ। सक्दो यो भिडियो यति धेरै सेयर गर्नुहोला। योभन्दा पनि चारगाउँवासी यानि कि पूर्वी रुकुम चारगाउँवासीहरूलाई मैले यो अनुरोध गर्न चाहन्छु, बसन्ती विक जहाँ भए तापनि यहाँहरूले सम्पर्कमा ल्याइदिनका लागि अनुरोध गर्दै उहाँको श्रीमान खाडी मुलुकबाट श्रीमतीलाई हार गुहार गर्दै हुनुहुन्छ कि मेरी श्रीमती कहाँ छिन्, सक्दो सम्पर्कमा आएर अन्तिम चरण एक पटक उनी जहाँ खुसी छिन् त्यहाँ खुसी भए पनि मलाई त्यसैमा खुसी छ, तर घर व्यवहार के हो त्यो चाहिँ बुझाइदिए राम्रो हुने थियो भन्ने उहाँको माग सँगसँगै सक्दो यहाँहरूले यो समाचार सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी। हस्त, नमस्कार।